सो पनि गर्नुपर्ने छ। यहाँ मतदान पनि ठिक ठाउँमा भएको छ कि छैन हेर्न पनि पर्यो नि। धन्यवाद छ। यो हाम्रो अब आन्तरिक।
रियलमा माओवादी हामी थियौँ। जनयुद्धका प्रतिनिधि र मार्क्सवाद लेनिनवाद माओवादबाट आफू निर्देशित र नेपाली क्रान्तिलाई त्यसको आधारमा विकसित गरेर सञ्चालन गर्ने पार्टी र लिडरसिपको टिम भनेको हामी नै थियौँ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि सार र रूपको म्याचिङ गर्नको निम्ति हामीले 11 सार र रूपको म्याचिङ गर्नको निम्ति हामीले 11 वर्ष सङ्घर्ष गर्नु पर्यो। 11 वर्षपछि हामी जे थियौँ त्यही रूपमा आफूलाई प्रस्तुत गर्ने वातावरण बन्यो। विशेष गरेर गत कार्तिक 19 गते प्रचण्डजीले जसरी माधव नेपाल लगायतका अरू पार्टीहरूसँग चाहिँ तपाईँको एकता गर्नुभयो र त्यो एकतामा माओवाद पनि उहाँले परित्याग गर्नुभयो, माओवादी पार्टी पनि परित्याग गर्नुभयो र माओवादीले इभन माओवादीले प्रयोग गरेको चुनाव चिन्ह पनि उहाँको निम्ति सही भएन। यो घटना सामान्य थिएन। विशेष कमरेड महासचिवले छलफल पनि भयो। 19 गतेदेखि हामीले 2 गते, मङ्सिर 2 गते निर्वाचन आयोगमा पार्टीलाई रजिस्टर गर्ने प्रक्रिया पुरा गरेर हामीले चाहिँ सर्टिफिकेट लिएका थियौँ। 15 गतेदेखि 1 गतेसम्मको बीचको विकसित घटनाक्रम र त्यसमा पनि कम्युनिस्ट आन्दोलनमा र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित घटेका घटनाक्रमहरूलाई विशेष ढङ्गले हेर्दै लास्टमा एउटा संश्लेषण अथवा एउटा निष्कर्षमा कमरेड महासचिव लगायत पार्टी पुग्यो र हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा आफूलाई अहिले प्रस्तुत गरेका छौँ।